राज्य सञ्चालनको स्रोत पनि बाइबल नै हो। बाइबल बिना, परमेश्वरको चाहिँ ज्ञान बिना कुनै कुरो तपाईँको चाहिँ सम्भव छैन। त्यसले गर्दाखेरि परमेश्वर चाहिँ बहुआयामिक परमेश्वर हुनुहुन्छ। र अर्को कुरा चाहिँ के हो भन्दा हाम्रो महासचिवज्यूले अलिअलि कुरा ल्याउनु भयो, राजनीति र आस्था चाहिँ फेरि एउटै सिक्काको दुईटा पाना जस्तो त्यो फरक चिज हो। त्यो चर्चभित्र सबै आस्था राख्ने मान्छे त्यहाँ आउनुपर्छ। सामाजिक एकताको मात्रै होइन, त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीमा आस्था राख्ने मान्छे चर्चमा आएर प्रार्थना गर्नुपर्छ। अनि पार्टीमा पनि के हो त भन्दा सबै आस्थामा विश्वास गर्ने चाहिँ मानिसहरू आउनुपर्छ। त्यसले गर्दाखेरि यो बिल्कुल फरक पार्टी हो। मैले तपाईँहरूलाई के कुरा आग्रह गर्न चाहन्छु भन्दा नेपाली क्रिस्चियन समुदायहरू आज किन पछाडि परेका छन् भन्दा राज्यको राजनीतिमा हामीले पहुँच नबनाएर क्रिस्चियनले राजनीति नै गर्नु हुँदैन है भनेर चाहिँ एउटा पन्छेको कारणले हामी त क्रिस्चियन भनेपछि चुनावको बेला भोट दिइहाल्छन्, यिनीहरूलाई के को जिउगाली गरिरहनु भनेर हाम्रो कुरो नसुने त हो। मैले सबै पास्टरहरूलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँले राजनीति भन्नाले राज्यको नीति नियम सञ्चालन गर्ने विधि वा सञ्चालन गर्नु हो, तपाईँले शब्दकोश हेर्नुहोला। राजनीति भन्नाले तपाईँ राजनीति गर्ने भने चाहिँ तपाईँ चुनावमा उठ्ने, चुनाव जितेर राज्यको नीति नियम सञ्चालन गर्ने हो भने चाहिँ राजनीति हो। यो तपाईँको चाहिँ पार्टीमा बस्न साथ राजनीति गर्यो भन्ने कुरा चाहिँ तपाईँहरूले नसम्झिनु होला। र जुन बेला तपाईँको चाहिँ अब नेपालका मण्डलीहरूलाई, विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूलाई सामाजिक एकता पार्टीको आह्वान के त भन्दा भोट दिनुहोस् नदिनुहोस्, म एउटा कुरा प्रश्न गर्न चाहन्छु। सामाजिक एकता पार्टी क्रिस्चियन पार्टी होइन, क्लियर हुनुहोस्, तर सिबी गहतराज क्रिस्चियन हो, यीशु ख्रीष्टलाई विश्वास गर्छ। परमेश्वरको प्रेमको खातिर सिबी गहतराज लगायतका थुप्रै मान्छे चाहिँ प्रभुलाई प्रेम गर्ने भएको हुनाले ख्रीष्टको नाताले तपाईँले यो सामाजिक एकतालाई तपाईँले तिनवटा कुराको लागि म अनुरोध गर्छु, भोट हाल्नुहोस् नहाल्नुहोस्, पहिलो प्रार्थना गरिदिनुहोस् सामाजिक एकता पार्टीको लागि, हामीलाई प्रार्थनाको आवश्यक छ। दोस्रो, मण्डलीमा सूचना दिनुहोस्, कम्तीमा पनि त्यो एउटा चाहिँ सामाजिक एकता पार्टी छ, हामी चाहिँ यसको लागि प्रार्थना गरिदिउँ भन्ने सूचना दिनुहोस्। तेस्रो, दुई चार पैसा भेटी उठाएर तपाईँले दिनुहोस्। तपाईँले यो तिनवटा कुरा गरिदिनुहोस्। हामी पास्टरहरूले झोला बोक्नुपर्छ भन्ने मान्यता राख्दैनौँ। पास्टरहरूले चर्चका राजनीतिमा चासो राख्ने भाइ बहिनीहरूलाई चाहिँ तपाईँ पार्टीमा पठाइदिनुहोस् न। हामी त यो नेपालमा रहेका 12,000 चर्चलाई चाहिँ 12,000 होइन, 12 दुनो 24,000 चाहिँ क्रिस्चियनहरू चाहिँ राजनीतिमा सक्रिय भएको देख्न चाहन्छौँ हामी। चोक चोकमा उभिँदाखेरि हाम्रो मान्छेले अन्तर्राष्ट्रिय कानुन के हो, राष्ट्रिय कानुन के हो, संविधानमा व्यवस्था के हो भन्न सक्नु पर्यो क्या। अनि नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान सुनिश्चित हुन्छ। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई भन्न खोजेको कुरो के हो भन्दाखेरि अब म एउटा परमेश्वरको दास, मेरो बोल्ने शैली, तरिका, ढङ्गहरू नपुग्ला। मेरो प्रतिज्ञा, मैले जुन बेला एउटा प्रभुलाई पाएँ, सबैभन्दा पहिलो पटक हाम्रो लाजरस थुलुङज्यूले, म त्यतिखेर मिसन पोइन्ट चलाउँथेँ, त्यो के नामको किताब लेख्नु भएको थियो होटल हायतमा, हजुर विवाहको विषयमा एउटा किताब छाप्नु भएको थियो। त्यतिखेर पहिलोचोटि हामीले चाहिँ होटल हायतमा चाहिँ उहाँको किताब विमोचन गराउन हामीले एउटा समन्वय गऱ्यौँ। र मैले धेरै चासो राखेँ, क्रिस्चियनको अधिकार के हो, क्रिस्चियन भनेको के हो, सरकारले कतिको चाहिँ एउटा उद्देश्य छ, सारा कुरो मैले रिसर्च गरेँ। र त्योभन्दा पछाडि तपाईँको चाहिँ पछि तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भन्दा सुझाव समिति बन्यो, त्यो सुझाव सरकारमा कुरो पुर्याइयो, त्यहाँबाट फेरि त्यो सुझाव समितिबाट महासङ्घको हामीले सबै चिज गर्दै आउँदाखेरि के छ कुरो भन्दाखेरि यो नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि हामीले जुन कामहरू उठाउँदै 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 ल्यायौँ, र अहिले म महासङ्घको अध्यक्ष, मलाई पद चाहिएको मात्रै भइदियो भए त म एउटा जसले पत्याए नपत्याए पनि त एउटा समुदायको म फर्स्ट पर्सन थिएँ नि त। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा महासङ्घको अध्यक्ष भनेपछि एउटा मन्त्रीको न्युज बन्नको लागि त्यहाँ विषय चाहिन्थ्यो। सिबिक हतराज उभिएको ठाउँमा विषय नै चाहिँदैन थियो, न्युज बन्थ्यो उभिएपछि। म त्यो ठाउँमा थिएँ। मलाई पनि महासङ्घको अध्यक्ष, मैले पदकै लागि भए त महासङ्घको अध्यक्ष अर्को कार्यकाल पनि मै उठ्छु भन्थेँ होला, तर मैले पदको लागि होइन, नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउनको लागि जब मैले 15 वर्ष ड्राइभ गरेँ, एउटा पाइलोटले, असल पाइलोटले, तपाईँहरू विचार गरिराख्नुहोस् है, असल पाइलोटले के गर्छ भन्दाखेरि उसले तपाईँको चाहिँ त्यो प्लेनलाई कसरी सुरक्षित ल्यान्ड गर्ने भन्ने कुरा नै उसले हेर्छ। त्यहाँ प्लेनभित्र चढेको पेसेन्जरले के हेर्छन् भन्दा कति हजार किलो माथि लग्यो अथवा बिचमा कहाँ झार्यो, कति हल्लायो भन्ने कुरा हेर्दैनन्, सुरक्षित प्लेन ल्यान्ड गर्यो कि गरेन भनेर हेर्छ। म नेपाली क्रिस्चियन समुदायको स्वाभिमानको एउटा चाहिँ कुशल पाइलट हुँ। नेपाली क्रिस्चियन समुदायलाई अधिकार सम्पन्न स्वाभिमान स्थापित गराएर मात्रै छोड्छु मैले। म महासङ्घबाट बाहिरिएको होइन, महासङ्घलाई बलियो बनाएको। नेपाली क्रिस्चियन इतिहासमा डाक्टर फिलोमनको अध्यक्षतामा 3 बुँदा र 6 बुँदा सहमति कार्यान्वयन हुन्छ, क्रिस्चियन आयोग बन्छ, स्वतन्त्र गुठीको चाहिँ ऐन बन्छ। अहिले तपाईँको चाहिँ एनसिएफ र महासङ्घ हाम्रो कार्यगत एकता भएको छ। हामी सबै मिलेर नेपाली क्रिस्चियन समुदायलाई हामी चाहिँ अधिकार सम्पन्न बनाउँछौँ। र त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई के भन्न खोजेको भन्दाखेरि हामीले तपाईँको चाहिँ यो देशलाई अब हाम्रो पक्षमा क्रिस्चियन समुदायको मात्रै अधिकार होइन, हामी धर्मनिरपेक्षताको पक्षधरहरूलाई हामी चाहिँ उहाँहरूको अधिकारलाई सुनिश्चित गर्छौँ। सबै खालका समाजका विभेदमा परेकाहरूको अधिकारलाई सुनिश्चित गर्छौँ र हामी सबै खालका तपाईँको चाहिँ धार्मिक सांस्कृतिक अधिकारको सुनिश्चित गर्छौँ। म तपाईँहरूलाई अर्को एउटा प्रश्न कुरो के भन्छु भन्दाखेरि हामीलाई म क्रिस्चियन भएको कारणले भोट नदिनुहोस्, तर समाधि स्थलको जिम्मा लिएर समाधि स्थल दिलाएर छोड्छौँ, त्यो कारणले तपाईँले भोट दिनुहोस्। हामीलाई क्रिस्चियन भनेर तपाईँ भोट नदिनुहोस्, क्रिस्चियन आयोग बनाएर देखाउँछौँ, त्यसपछि तपाईँले हामीलाई भोट दिनुहोस्। क्रिस्चियनको अधिकारलाई सुनिश्चित गर्छौँ, त्यो कारणले तपाईँले हामीलाई भोट दिनुपर्छ, क्रिस्चियन भएको कारणले होइन। हामी नेता हुनको लागि भए त जुन चाहिँ पार्टीमा गए नि भइहाल्थ्यो नि। हाम्रो देशलाई, नेपाली क्रिस्चियन समुदायलाई जब हामी चाहिँ एउटा अधिकार सम्पन्न बनाउँछौँ तब अरूलेसम्म पनि अधिकारको महसुस गर्नेछन् यो देशमा। त्यसले गर्दाखेरि म अन्तमा तपाईँहरू सबै जतिजना आउनुभयो, यो जति उपस्थित हुनुहुन्छ, हामी यो देशलाई सबै खालका विभेद अन्त गरेर सामाजिक एकताको सम्मान गर्दै हामीसँग जस्तो चाहिँ 7वटा पार्टीहरू अहिले हामीले एलायन्स बनाएर, डिएसए एलायन्स बनाएर कार्यगत एकता गरेर हामी अगाडि बढिसकेका छौँ। हामी मात्रै यो पार्टीमा छैनौँ कि अघि नै मैले भने सबै खालका अधिकारका पक्षधरहरूको एउटा एलायन्स बनिसकेका छ। यसले एउटा खालको ठुलो सन्देश दिन्छ, यो देशलाई निकास दिन्छ र त्यसले गर्दाखेरि तपाईँहरू सबैको साथ सहयोग प्रार्थनाको अपेक्षा छ। र म यति भन्दै तपाईँहरू सबै अतिथिज्यूहरूलाई, यहाँहरू सबैजनालाई म धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय मसीह।